भर्दो चाहिँ हामी कुनै कुनै भक्तहरूले भर्दो भनेको मान्छे बितिसकेपछि, मृतक बितिसकेपछि उसको शरीरबाट, उसको पञ्चतत्त्वले बनेको पार्थिव शरीरबाट उसको विज्ञानरूपी चित्त अलग हुन्छ। त्यसपछि उसको विज्ञानरूपी चित्तले पुनर्जन्म प्राप्त नभइन्जेलको त्यो बीचको ग्याप अवस्थालाई भर्दो भनेर बुझिन्छ भन्ने चाहिँ हामी अधिकांशले बुझेको कुरा यो हो। र भर्दो त्यति मात्रै सीमित होइन रहेछ। अब आमाको कोखबाट जन्मेदेखि नै भर्दो सुरु भयो खास गरेर है। अब यसमा सुरुमा राङसिङ केने कि भर्दो भनेर प्राकृतिक जन्म स्थान भर्दो भनेर चाहिँ यो आमाको कोखबाट जुन दिन हामी जन्मेको हुन्छ, हामी जन्म भएको दिनदेखि मृत्यु नभइन्जेलसम्मको हामी कति वर्ष आयु लिएर यो संसारमा बाँचिन्छ त, यो संसारमा हामी बाँचिन्छ, त्यो पनि एउटा भर्दोको एउटा अवधि हो फेरि है। त्यो जीवित अवस्थाको भर्दो भयो नि त्यो चाहिँ। र यो एकदमै महत्त्वपूर्ण रहेछ। यो जन्मदेखि मृत्युसम्मको भर्दोलाई सार्थक बनाउन सक्यो भने मृत्यु पश्चातको भर्दो चाहिँ आफै चाहिँ सफल हुन्छ। मृत्यु भइसकेपछि चाहिँ मृतकको आत्मालाई स्वर्ग पुर्याउने, सुखावती पुर्याउने, बुद्ध भूमिमा लीन गराउने भनेर चाहिँ हामी चाहिँ कम्मरै कसेर लागे तापनि जन्मदेखि मृत्यु अवस्थाको बिचको भर्दो चाहिँ कतिको प्रभावकारी चाहिँ काम गरेको छ हो, त्यसमा निर्भर हुन्छ। जन्मदेखि मृत्यु नभइन्जेलसम्मको हामीले शरीर वचन चित्तद्वारा कुशल कर्म कति सञ्चय भएको छ र अकुशल कर्म कति भएको छ हामीबाट। यो कुशल कर्म र अकुशल कर्मको कारणले गर्दाखेरि मृत्यु भइसकेपछि मृत्यु पश्चात अनि हाम्रो चाहिँ जुन भर्दो उदय हुन्छ, मृत्यु पश्चातको भर्दो हो, त्यो भर्दो अवस्थाको विज्ञान चित्तले पुनर्जन्म धारण गर्ने त्यसले निर्धारण गर्छ। अहिले जीवित अवस्थाको कर्मले धेरै ठुलो भूमिका निर्वाह गर्छ त्यति बेला चाहिँ। त्यस कारणले जन्म भएदेखि मृत्यु नभइन्जेलको बिचको अवधिभित्र विभिन्न प्रकारको दुःखहरू त हुन्छ मानव जीवनमा पनि होइन। त त्यो भर्दो भित्र जन्म भइसकेपछि मृत्यु नभइन्जेलको अवधिभित्र हामीले चाहिँ कुशल कर्म सञ्चय गर्ने, पुण्य सञ्चय गर्ने, अकुशल पाप कर्महरूलाई न्यूनीकरण गर्ने यो काम चाहिँ गर्यो भने अरू सबै भर्दो, अरू पाँचवटा भर्दो चाहिँ आफै सफल हुन्छ है। पहिलो नम्बरको भर्दोलाई चाहिँ हामीले चाहिँ सफल बनाउन सक्नु पर्यो। पहिलो नम्बरको भर्दो चाहिँ हामीले प्रभावकारी बनाउन सक्यो, अर्थपूर्ण बनाउन सकियो भने अन्य भर्दोहरूमा दुःख कष्ट समस्या हुँदैन है। अहिले त्यति नै भनौँ, पहिलो भर्दो चाहिँ जन्मदेखि मृत्यु नभइन्जेलको बिचको ग्याप अवधिभित्र मृत्यु नभएसम्म हामीले राम्रो काम गर्नुपर्छ है। हामीले जति पनि दुःख कष्ट गरेर कमाएको छ, हाम्रो सम्बन्धित इष्टमित्रहरू परिवारहरू जति छ हामीलाई माया गर्ने, यो सबै कुराहरू चाहिँ हामी जीवित रहन्जेल मात्रै हो। तर हामीले गरेको कर्म त जन्म जन्मान्तरसम्म पनि त्यो कर्मको प्रभाव परिरहने भयो। त्यसकारण कर्म अथवा पुण्य कर्म गरेर कमाएको प्राप्त भएको त्यो अनुभूतिले त जन्म जन्मान्तरसम्म पनि प्रभाव परिरहने भयो। अहिले भौतिक रूपले चाहिँ कमाएको वस्तुहरू त यहाँको ठाउँको ठाउँमै छोडेर जाने भयो। त्यसकारण जन्मदेखि मृत्युसम्म नभइन्जेलको अवधिभित्र जति राम्रो कर्म गरेर चाहिँ जीवनलाई सार्थक तुल्याउन सक्यो त्यति नै रङसिन केने कि भर्दो, यो प्राकृतिक जन्म स्थानको भर्दो चाहिँ के हो, अन्तर्भाव चाहिँ सफल भयो। दुई नम्बरमा मिलम भर्दो भनेको यो सपना अन्तर्भाव। हामी जब निद्रा लाग्छ, बिस्तारामा सुतेर हामी निद्रा लाग्छ, निद्राबाट नबिउजिन्जेलको अवधि पनि एउटा भर्दो हो फेरि है, सपनाको भर्दो होइन। अब त्यो पनि के हुन्छ भने सपना पनि हामीले गरेको काम कुरोहरूमा जे जे कुराहरूमा हाम्रो बढी लगाव छ त्यही अनुसारको सपनाकोमा पनि त्यसको प्रभाव पर्दो रहेछ होइन। कहिले कहिले चाहिँ दिनभरि के के कुरा बढी सम्झ्यो, सपनामा पनि रातभरि त्यही कुराहरू मात्रै देख्ने गर्छन्।
Shakyamuni Gautam Buddha लुम्बिनीको
त्यसको कारण के हो भन्दाखेरि त्यसको प्रभाव पऱ्यो नि है। हाम्रो के कुरामा हाम्रो बढी चिन्तन मनन, के कुरामा हामीले फोकस गरियो, त्यसै कुराहरू मात्रै सपनामा देख्नुको कारण के हो भने यो पहिलो भर्दोहरूको प्रभाव त्यसरी पर्दै जान्छ पछि पछि। अनि अब भर्दो, यो सपनाको भर्दोलाई पनि हामीले चाहिँ धर्ममा परिणत गर्ने उपायहरू धेरै छ। अब सुत्ने बेलामा सुतिसकेपछि त अब हामीलाई विज्ञानहरू अचेत हुन्छ, थाहा हुँदैन होइन। हामीलाई त दुनियाँ संसार नै डुलेको, संसार नै पृथ्वी मण्डल नै परिक्रमा गरेर आएको जस्तो अनुभूति त हुन्छ सपनाभित्र त। बिउजिसकेपछि त आफू त ठाउँको ठाउँमै छ, कहीँ पनि गएको छैन। फेरि सपनामा त अनेक देख्छ नि हामीले होइन, अनेक देख्छ हामीले, कति आकाशमा उडेको पनि देख्छ, मनले सोच्दै नसोचेको प्रगतिहरू उन्नतिहरू भएको पनि देख्छ। यसो बिउजेपछि फुस्छ, फेरि केही छैन है। त्यति बेला चाहिँ फेरि कस्तो नमजा लाग्छ होइन। कहिले कहिले सपनामा फेरि साह्रै दुःखद, फेरि मनले कल्पना नगरेको दुःखहरू आइलागेको देख्छ फेरि है। आफ्नै प्रियजनहरू मृत्यु भएको सपना देख्छ, रोएर रोएर फेरि जब सँग बिउजिन्छ फेरि खुसी लाग्छ, ओहो झुट पो रहेछ हौ भन्ने हुन्छ फेरि होइन। यो सपनाले चाहिँ संसार अनित्य रहेछ, संसारमा भएको वस्तुहरू जति पनि हामीले उपभोग गरिरहेको देखिरहेको यो सबै वस्तुहरू त यो सपना जस्तै यो केही क्षणिक मात्रै हो। यो चाहिँ यो वास्तवमा राम्रोसँग निहालेर यसलाई चाहिँ धार्मिक दृष्टिकोणबाट बुझ्दै जाने हो भने यो सबै वस्तुहरू सपना जस्तै हो भन्ने त्यो शिक्षा चाहिँ सपनाको भर्दोबाट हामीले त्यो शिक्षा चाहिँ लिन सकिन्छ। अनि त्यस कारणले आफूले दिनभरि कस्तो प्रकारको विषयप्रति आफ्नो ध्यान आकर्षण भयो, के कुरामा आफूले बढी चाहिँ सोच राख्यो, त्यो कुराहरू प्रभाव पर्दै जाने भएको कारणले सपनामा पनि त्यही कुराहरू बढी देख्ने कारण पनि एउटा त्यो होइन। अनि सुत्नुभन्दा अगाडि पनि, हामी निद्रा लाग्नुभन्दा अगाडि पनि आफ्नो चित्तलाई चाहिँ स्थिरमा राख्ने र सुत्ने तरिकाहरू पनि छ। जसरी अब भगवान बुद्ध परिनिर्वाण हुने अवस्थामा सुत्नु भएको दृश्य छ नि, त्यो मुद्रा छ नि, उहाँ चाहिँ यो दायाँपट्टिको भागलाई चाहिँ मुनि पारेर सुत्नु भएको छ नि, त्यस्तोहरू। अनि आफ्नो गुरु कल्याण मित्र सबैभन्दा चाहिँ उच्च स्थानमा जहिले पनि आफ्नो चविला, आफ्नो मूल गुरु कल्याण मित्रलाई चाहिँ सधैँभरि आफूले चाहिँ सम्झिनुपर्छ है। आफ्नो चाहिँ शिरमा, आफ्नो हृदयमा, हृदयगममा चाहिँ सम्झेर। अनि अब जीवन त अनित्य हो, कति बेला के हुन्छ त त्यो निश्चित नै छैन र त्यसको अनित्यको चिन्तन मनन गरिकन यदि कुनै कारणवश म केही भइहालेँ त पनि मैले चाहिँ यस्तरी आफूले गरेको राम्रो राम्रो कामहरूप्रतिको एउटा सन्तुष्टिको अनुभूति प्रकट गरेर एउटा खुसी र प्रसन्नताको भाव होइन, एउटा प्रफुल्लताको भाव चाहिँ प्रकट गरेर सुत्यो भने सपनामा पनि त्यसकै प्रभाव पर्छ। सधैँ शोक चिन्तामा डुबेर चाहिँ त धेरै नै चिन्तै लिन थाल्यो भने त उस्तै पऱ्यो भने निद्रा पनि लाग्दैन। तर चाहिँ एकदमै राम्रो सोच, सकारात्मक सोच होइन, बोधिचित्तको भाव, गुरु कल्याण मित्र र त्रिरत्नहरूप्रति श्रद्धा भक्तिको भाव जागेर जे गरे पनि त्रिरत्नकै कृपा, त्रिरत्न नै जानुन् होइन, गुरु कल्याण मित्र नै जानुन्, तब हजुरकै शरणमा छु, हजुर नै हो उद्धार गर्ने। त्यसरी चाहिँ त्रिरत्नप्रति चाहिँ पूर्ण रूपमा समर्पित गरेर श्रद्धा भक्तिको भाव चाहिँ मजबुत बनाएर सुत्यो भने फेरि त्यो सपना पनि के हुन्छ, पुण्यमा परिणत हुन्छ होइन, कुशल कर्ममा परिणत हुन्छ सुते पनि होइन। त्यसरी चाहिँ अनि निद्राबाट नबिउजुन्जेलसम्मको त्यो बिचको ग्याप अवधि पनि एउटा भर्दोको अवधि भयो त्यो फेरि एउटा होइन, दोस्रो भर्दो भयो। अनि सम्तेनकी भर्दो भनेको ध्यान अन्तर्भव होइन, ध्यान बस्छौँ हामीले कुनै इष्टदेवको साधना अथवा ध्यानको धेरै प्रकारको अब तरिकाहरू उपायहरू छ होइन। अब हामीले सप्तमुद्रा ध्यान बसेर यसरी ध्यान बसिरहने बेलामा पनि हाम्रो ध्यानको सुरुवातदेखि ध्यान विसर्जन नभइन्जेलको बिचको ग्याप अवधि त्यो छ, त्यो पनि एउटा भर्दो हो। त्यो कस्तो प्रकारले भर्दो भयो भने चित्तलाई ध्यान त अब हुन त हामीले चित्तलाई एकाग्रमा राख्ने अभ्यास गरिरहेको छ, हामी त ध्यानको विद्यार्थीहरू मात्रै हो। ध्यान गरेर तालिम प्राप्त भएको त अब प्राप्त गर्नको लागि त धेरै नै अभ्यास चाहिन्छ, यानि कि मनलाई चाहिँ एकाग्रमा निकै लामो समयसम्म टिकाएर राख्न सक्नको लागि धेरै नै अभ्यास चाहिन्छ, तालिम निकै चाहिन्छ त्यसको लागि। तर जति एक मिनट मात्रै भए पनि 2 मिनट जति चाहिँ आफ्नो मनलाई चाहिँ एकाग्रमा चाहिँ राख्न सक्यो भने त्यो त धेरै नै ठुलो कुरा हो होइन। मनलाई एकछिन मात्रै काबुमा राख्न त चानचुने कुरा होइन, भनेको मानेन भने शरीर त च्यापचुप समातेर बाँधेर राख्दैन पनि थपक्क भइहाल्छ, तर मनलाई बाँध्न सक्छ त्यति गाह्रो छैन, त्यो सजिलो छैन। मनलाई बाँध्न त धेरै नै गाह्रो कुरा रहेछ होइन। हामी त्यो मनलाई एकाग्रमा राख्ने होइन, यसमा अब समथको ध्यान, विपश्यनाको ध्यान, अनि हामीले चाहिँ अब उत्पत्ति क्रम, सम्पन्न क्रमको ध्यानहरू हुन्छ नि। उत्पत्ति क्रमको ध्यान विशेष गरेर हामीले धेरै गर्छौँ। उत्पत्ति क्रमको ध्यान भनेको हामीले मणि जप्ने बेलामा फब चेरेसीलाई सम्झिन्छौँ नि, फब चेरेसीको सम्पूर्ण रूप, वर्ण, उहाँको चाहिँ गरगहनाहरू, वस्त्रहरू सबैलाई हामी सम्झिरहने र फब चेरेसीको काय वाक चित्तहरूबाट ज्योतिहरू प्रकट भएर आफूमा लीन भएर आफ्नो अकुशल कर्महरू शुद्धिकरण भएको त्यस्तो त्यस्तो प्रकारको ध्यानहरू, त्यो सबै के हो, उत्पत्ति क्रमको ध्यान हो नि। त्यस्तो उत्पत्ति क्रमको ध्यानहरू हामी अधिकांशले गरिने ध्यान चाहिँ हामीले मन्त्रहरू साधना गर्दाखेरि हामीले उत्पत्ति क्रमको ध्यान गर्छौँ। अन्तमा ध्यान विसर्जन गर्ने अवस्थामा चाहिँ अब के हुन्छ भने सम्पन्न क्रमको ध्यान चाहिँ जोडिन्छ त्यसमा। यो ध्यान गर्ने जुन अवस्थामा छ त्यति बेला आफूले चाहिँ देवमण्डल कुन चाहिँ इष्टदेवको मन्त्र जप गरिरहनु भएको छ त्यही इष्टदेव को रूपप्रति, वर्णप्रति आफ्नो मन केन्द्रित भइरहँदाखेरि आफ्नो मन चाहिँ लाई केही समय भए पनि आफू त्यसलाई चाहिँ नियन्त्रणमा राख्यो, काबुमा राखेको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा के भयो, भर्दो हो त्यो पनि एउटा होइन। त्यसपछि अन्तमा ध्यान विसर्जन गरिसकेपछि चाहिँ बल्ल चाहिँ के हो भने ध्यान चाहिँ त्यो भर्दोको अवधि सकियो है। त्यो ध्यान त्यो यो सबै महत्त्वपूर्ण कुरा हो होइन। एउटा ध्यान सुरुवात गरिसकेपछि ध्यान विसर्जन नगरुन्जेलसम्मको त्यो बिचको त्यो ग्याप अवधि छ, त्यो असाध्यै के हो, महत्त्वपूर्ण अपर्च्युनिटी हो, त्यो चाहिँ अवसर होइन। धेरै चाहिँ त्यसलाई चाहिँ पुण्य कर्ममा चाहिँ परिणत गराउने र शक्तिशाली कर्म चाहिँ प्रवाह गर्ने एउटा अवसर हो त्यो चाहिँ होइन। त्यसरी यो तीन प्रकारको भर्दोहरू चाहिँ जीवित अवस्थाकै भर्दो हो। अब तीन प्रकारको भर्दोहरू चाहिँ मृत्यु हुन लागिरहेको अवस्थादेखि लिएर अब मृत्यु हुन लागेको अवस्था भन्नाले जसरी चाहिँ हाम्रो सास टुट्ने बित्तिकै मृत्यु हुँदैन, हाम्रो ग्रन्थमा उल्लेख गरेको अनुसार चाहिँ जब चाहिँ क्रमिक रूपमा पञ्चतत्त्वले बनेको शरीर छ त्यो क्रमिक रूपमा चाहिँ त्यो पञ्चमहाभूत चाहिँ लीन हुँदै जान्छ। बाहिरी सास टुटे पनि भित्री रूपमा त्यो तत्त्वहरू लीन हुने क्रम जारी नै त्यसको निकै नै समय लाग्छ। हो त्यो अवस्थामा चाहिँ एउटा के हुन्छ भने मरणकालीन अन्तर्भाव भन्ने हुन्छ, छिख पर्दो होइन, मरणकालीन अन्तर्भाव। मरणकालीन भन्नाले बाहिरी रूपी सास छुट्यो तर भित्री रूपी उसको बिस्तारै बिस्तारै क्रमिक रूपमा त्यो पञ्चतत्त्वहरू लीन हुने क्रम हुन्छ है। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण क्षण रहेछ। फेरि त्यति बेला चाहिँ एउटा अब दक्ष गुरु कल्याण मित्रहरूले चाहिँ भर्दोको उपदेशहरू र त्यो परिचयहरू चाहिँ राम्रोसँग दिलाउन सक्यो भने त्यो बेलामा राम्रो धर्मको अभ्यास भएको व्यक्तिहरू आफू जीवित हुँदा नै गुरु कल्याण मित्रहरूबाट राम्रो भर्दोको उपदेश पाएको, आफूले पनि केही अभ्यास गरेको व्यक्तिहरू त हो यस्तो यस्तो अवस्था हुन्छ भन्ने त्यति बेला चाहिँ उसको कानले सुन्न सक्ने, कसो सुनाउँदाखेरि चाहिँ उसको कानले सुन्न सकिरहेको अवस्थाहरू हुन्छ कुनै कुनै त। त्यति बेला चाहिँ त्यो भर्दोको अवस्थामा त्यो क्रमिक रूपमा पञ्चतत्त्वहरू लीन हुँदै जाँदा अवस्थाको अनुभूति यस्तो यस्तो हुन्छ भन्ने कुराहरू उसले परिचय गराउन सक्यो भने त्यसले कुनै कुनै आफू जीवित अवस्थामा पनि त्यसको अभ्यास भएको कारणले उसलाई के हुन्छ, छङ्गै हुन्छ, सुनमा सुगन्ध हुन्छ उसलाई है, अनि कति पनि दुःख हुँदैन। अनि बिस्तारै त्यो क्रमिक रूपमा चाहिँ त्यो पञ्चतत्त्व लीन हुँदै गएको अवस्था पनि उसलाई थाहा हुन्छ, जीवित अवस्थामा अभ्यास छ भने त्यस्तो हुन्छ। र विशेष गरेर पञ्चतत्त्वहरू लीन हुँदै जाँदाखेरिको त्यो अवस्था पनि असाध्यै महत्त्वपूर्ण क्षण रहेछ। त्यसमा अब माटो तत्त्व चाहिँ पानी तत्त्वमा लीन हुँदो रहेछ। माटो तत्त्व चाहिँ हाम्रो शरीरमा भएको यो मासु मांसहरू, हड्डीहरू यो माटो तत्त्वको सारबाट बनेको हो भने यो चाहिँ बिस्तारै बिस्तारै पानी तत्त्वमा लीन हुँदै जाने। त्यति बेला चाहिँ एकदमै आफूलाई जमिन मुनि तल तलै भासेर गएको जस्तो अनुभूति हुने, एकदमै धेरै चाहिँ पहाडले के केले नै आफूले थिचेको जस्तो अनुभूतिहरू हुने, त्यस्तो खालको अनुभूतिहरू हुँदो रहेछ। त्यति बेला चाहिँ माटो तत्त्व चाहिँ पानी तत्त्वमा लीन हुँदै गइरहेको सङ्केत रहेछ, खास त्यो क्रम त्यस्तो रहेछ। त्यसपछि त्यो पानी तत्त्व चाहिँ अग्निमा लीन हुन्छ। फेरि अग्निमा लीन हुने बेलामा चाहिँ बिस्तारै बिस्तारै अब मुखबाट थुक आउने, र्यालहरू आउने पनि सबै सुक्दै सुक्दै जाने, शरीरमा भएको यो तरल पदार्थहरू, पसिनाहरू हुन्छ अथवा रगतहरू हुन्छ, यो सबै बिस्तारै बिस्तारै यो सुक्दै जाँदो रहेछ नि। अग्निमा लीन हुँदै गएपछि त्यस्तो हुँदो रहेछ है। त्यसपछि अग्नि तत्त्व चाहिँ वायु तत्त्वमा लीन हुँदै हुँदै जान्छ। त्यति बेला चाहिँ यो शरीरमा भएको यो तापक्रमहरू बिस्तारै बिस्तारै सेलाउँदै हराउँदै जान्छ अनि चिसो चिसो हुँदै जान्छ मरेको मान्छे चाहिँ होइन। यो तापक्रम हराउँछ, तातोपन हराउँछ वायु तत्त्वमा लीन भएपछि। त्यसपछि बल्ल वायु तत्त्व पनि अब आकाश तत्त्वमा लीन हुँदै जान्छ। त्यो वायु तत्त्व त्यति बेला बल्ल सास टुट्छ है, सास टुट बिस्तारै बिस्तारै सास टुट्छ, बाहिरी रूपी सास टुटेर अब भित्री रूपी सास टुट्न लाग्ने बेलामा चाहिँ हो त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यति बेलासम्म पनि मृत्यु हुँदैन रहेछ खास गरेर है। त्यति बेलासम्म पनि हाम्रो शरीर जब यो संसारमा जन्मियो त्यति बेला चाहिँ पुरुष तत्त्व र स्त्री तत्त्वको संयोगबाट यो शरीर बनेको हो। माता पिताबाट प्राप्त भएको पुरुष तत्त्व र माताबाट प्राप्त भएको स्त्री तत्त्व हैन, पुरुष तत्त्व सेतो वर्णको, स्त्री तत्त्व रातो वर्णको है। यो दुईवटा तत्त्वको संयोगबाट हाम्रो शरीर बनेको हो नि। हो त्यो मृत्यु हुने जसरी चाहिँ यो शरीर बन्ने बेलामा पुरुष तत्त्व र स्त्री तत्त्वको मिलनबाट यो बन्यो र अन्तमा मृत्यु हुने, अन्तमा चाहिँ ऊ चाहिँ मृत्यु हुने बेलामा पनि यो दुईवटाको मिलन भएर ठक्क यो दुईवटा स्त्री तत्त्व र पुरुष तत्त्व ठोकेर अनि झ्याप्पै उसको चाहिँ बल्ल चाहिँ मृत्यु हुँदो रहेछ, बल्ल चाहिँ उसको फ्युज जाने जस्तो बल्ल चाहिँ मृत्यु चाहिँ त्यहाँबाट हुँदो रहेछ। अनि त्यो स्त्री पुरुष तत्त्व चाहिँ माथिबाट, माथि शिरबाट तल झर्छ भने स्त्री तत्त्व तल नाभिबाट माथि चाहिँ आएर यो मुटुको आसपासमा यो दुईवटा स्त्री तत्त्व र पुरुष तत्त्व चाहिँ झ्याप्प ठोकेपछि त्यति बेला चाहिँ बल्ल चाहिँ बेहोस हुने, एकदमै केही पनि अचेत अवस्था हुने त्यस्तो हुँदो रहेछ होइन। अनि अब धर्म जीवित अवस्थामा भर्दोको उपदेशहरू सुनेर धर्म अभ्यास यो सम्बन्धी चिन्तन मनन गरेको अभ्यासहरू गरेको व्यक्तिहरू चाहिँ कोही कोही त के हुन्छ भने तत्कालै चाहिँ ऊ चाहिँ बिउजिहाल्छ। बिउजिसकेपछि उसलाई चाहिँ अब त्यो भर्दोको उपदेशहरू धेरै सुनिसकेपछि अनुभव गरिसकेको व्यक्तिहरूको त तत्कालै पनि बिउजिहाल्दो रहेछ। त्यो अभ्यास नगरेको व्यक्तिहरू चाहिँ अब 3 दिन 3 रातसम्म नबिउजिने रहेछ है। त्यसकारण हामीले चाहिँ के छ भने विशेष गरेर स्याक्सुम भन्ने छ हाम्रो हिमाली बौद्ध धर्म परम्परामा, स्याक्सुम पूजा गर्नुपर्छ भन्ने कारण त्यो भर्दोमा भनेको स्याक्छदांशी भनेको 3.5 दिन भनेको छ। बितेको दिनदेखि आज शनिबार बित्यो भने शनिबार, आइतबार, सोमबार, मङ्गलबारको बिहान होला नि अब होइन, मङ्गलबारको बिहान चाहिँ अब 3.5 दिन हुन्छ नि। त्यति बेला पूजा गर्ने चलन छ नि, स्याक्सुम पूजा गर्ने चलन छ नि। गुरुङ समुदायमा चाहिँ यो पश्चिमतिर चाहिँ सिमिके भनेर भनिन्छ, त्यो स्याक्सुम पूजा नै हो। खाना दिने मृतकलाई, त्यो हाम्रो एउटा समुदायको संस्कारको प्रभाव हो। तर त्यो भर्दोसँग सम्बन्ध छ। अहिले यहाँ भनेको स्याक्सुम भनेको चाहिँ त्योसँग सम्बन्ध छ। किन त भन्दाखेरि सबै व्यक्तिको अवस्था त एउटै हुँदैन, कुनै कुनै त त्यो ठ्याप्प चाहिँ अब प्राण जान साथ पनि अचेत हुन्छ, तत्कालै केही समयमा नै ऊ बिउजिहाल्ने क्षमता भएको पनि हुन्छ। कुनै कुनै चाहिँ 3 दिन 3 रातसम्म नबिउजिने, त्यो 3 दिन 3 रातपछि मात्रै बल्ल चाहिँ उसको चाहिँ चित्त चाहिँ चेत चाहिँ जाग्छ। जागिसकेपछि उसलाई आफू मृत्यु भएको थाहा हुँदैन। त्यसपछि उसलाई भर्दोहरू सुनाउने, उसलाई खानाहरू सुरहरू चढाउने, त्यो संस्कार त्यसरी चाहिँ भएको यो स्याक्सुम पूजा भन्ने गर्ने त्यो। अब यहाँनिर चाहिँ तर हामी अलि बौद्ध धर्म अनुयायी अभ्यास गर्ने र बौद्ध धर्म अनुयायी अब यस्तो छ खास गरेर यहाँनिर कुरा चाहिँ।
अब लामा मृत्यु पश्चात लामा विधि पढाउँदैमा बौद्ध अनुयायी हो भन्नु मिल्दैन फेरि याद फेरि। हामी बुद्धिस्ट हो त के कारणले भन्दा हाम्रो त मर्द वर्द सबै लामै पढाउँछ भन्ने त्यो कारणले गर्दा हामी चाहिँ पछाडि परेको खास गरेर। र बौद्ध अनुयायी हो कि होइन त, आफै पनि बौद्ध धर्मको अभ्यास गरेको र त्यस्तो व्यक्तिहरू चाहिँ मृत्यु पश्चात पनि लामो विधिबाटै गर्दाखेरि चाहिँ त्यो चाहिँ धेरै नै प्रभावकारी हुन्छ होइन। अब अरू बेलामा त विभिन्न पूजापाठहरू जीवित अवस्थामा चाहिँ खासै अब त्यति चिन्ता चासोको कुरा भएन, मृत्यु भइसकेपछि चाहिँ लामा चाहियो जसरी जताबाट पनि त्यो भइसकेपछि अब निकै गाह्रो हुँदछ त्यस्तो व्यक्तिहरूलाई है। अनि त्यो कारणले गर्दाखेरि मृत्यु पश्चात चाहिँ हामी बौद्ध अनुयायीहरूले अथवा केही शिक्षा दीक्षा पाएर बुद्ध धर्म अभ्यास गरेको व्यक्तिहरू बित्यो भने चाहिँ 3 दिन 3 रात पछिबाट मात्रै खाना दिनुपर्छ, सुर दिनुपर्छ भन्ने चाहिँ होइन है। बित्यो, उसको सास टुट्यो, फोहोर भइसक्यो भने त्यसपछि समय यसो हेरेर अब खाना खाने खाजा खाने बेलाहरू भयो भने त सुरहरू चढाउँदै गरे पनि हुन्छ। त्यो 3 दिन 3 रात पछि मात्रै दिनुपर्छ भन्ने छैन। कुनै कुनै त यस्तो पनि हुन्छ नि, तत्कालै बिउजिने पनि हुन्छ, आत्मा जाग्ने पनि हुन्छ कुनै कुनै चाहिँ। त्यो कारणले सुर चढाउँदा हुन्छ। भोजनहरूको चाहिँ सुरहरू पढेर त्यो खानाहरूको सेङ्गोहरूको विधिहरू पढेर खानाहरू चढाउँदा पनि हुन्छ है। 3 दिन 3 रात पुगेर मात्रै खाना चढाउनु पर्छ, त्योभन्दा अगाडि चढायो भने ऊ बिउजेकै हुँदैन। सबै मान्छे कोही कोही पो बिउजिँदैन त होइन, सबै मान्छे नबिउजिने त होइन रहेछ नि त होइन, कोही कोही त बिउजिएको हुन्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा छ है।